को हुन् यिनीहरू? राणासँग डराइएन, राजासँग डराएनन् मान्छेहरू। जसले यो मुलुक आजे, जसले यो देश बनाए, जसले यो नेपाल बनाए, उनीहरूसँग त जनता डराएनन्। भारतीय विस्तारवाद भन्ने, भारतमा गएर हतियार लुकाउने, नेपाली जनता मार्ने यी अपराधीसँग हामी डराउँछौँ। मुकाबिला गरेर पछार्न सक्ने हिम्मत राख्छौँ र पछार्छौँ। यो जनताको तागत हो, अरू कसैको होइन। बडा अचम्म लाग्छ तपाईँलाई। तपाईँमा चेतनाको आउन जरुरी छ। चेतना ल्याउनुहोस्। नेताहरू भ्रष्टाचारी कतिखेर हुन्छ भने तपाईँहरू सुतेपछि हुन्छ। तपाईँहरू मतलब राख्नुहुन्न। आज हाम्रो देश सबभन्दा बढी अविकसित हुनुको कारण भनेको मतलब नराख्नु हो। हामी विडम्बना भन्छौँ। 70 वर्ष उमेरदेखि 25 वर्ष उमेरसम्मको करिब करिब 42 लाख युवाहरू अहिले यो देशमा के भयो मतलब भन्दैन। एकजना 18-20 वर्षको एकजना भाइलाई मैले सोधेको थिएँ, गणेशमान सिंह को हुन् भन्दाखेरि दाइ नेपालको फिल्मको हिरो हो भने। यो किसिमको मेन्टालिटी उत्पादन गरिरहेछ। राष्ट्रपिता पृथ्वीनारायण शाहको बारेमा पढाइँदैन, बलभद्र कुँवरको बारेमा पढाइँदैन, भीमसेन थापाको इतिहास पढाइँदैन, बरु अब्राहम लिङ्कन र कार्ल मार्क्सका इतिहास पढाउनेहरू अनि देशमा अनि विकास हुन्छ। पहिला चेतनशील बन्नुपर्छ। भारतमा जानुहोस्, 2 क्लासमा महात्मा गान्धीको बारेमा पढाइ हुन्छ त यो देशको पिता सिर्फ एकजना हो, मान या नमान, सिर्फ पृथ्वीनारायण शाहभन्दा अरू कोही पनि होइन। उनको बारेमा पढाइ हुनुपर्छ, उनको इतिहास मेटिनु हुँदैन। आज म जुम्लाको मान्छे, तपाईँ बर्दिवास महोत्तरीको मान्छे, नेपालीमा बोल्छौँ, हामी बिचमा भाइचारा छ त सिर्फ एकजना व्यक्ति हो पृथ्वीनारायण शाह। कसैलाई दुःख लाग्ला? राज्य एकीकरण गर्नु केटाकेटीको चाउचाउ पकाए जस्तो थिएन। हतियारसँग लड्नु पर्थ्यो, लड्दाखेरि हार्नेले हार्यो, जित्नेले देश बनायो। मेरा आफ्ना पुर्खा बलिराज शाहीहरू पनि यो गोर्खा राज्यसँग हारेका हुन्। 2 वर्ष इतिहास छ जुम्लाको खस राज्यको, नेपालको अहिलेको नेपालभन्दा ठुलो खस राज्यको बलिराज शाहीको इतिहास छ। सुमन शाहीहरूलाई तपाईँको 2 वर्ष युद्ध गरेर हाम्रा पुर्खालाई हराएर गोर्खा राज्यमा नेपाल गाभिएर, जुम्ला गोर्खा राज्यमा नेपालमा गाभिएर नेपाल बन्यो। तर पनि म पृथ्वीनारायण शाहलाई राष्ट्रको पिता मान्छु, किनकि उनी यो देश नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि थुक्नुपर्ने, गिज्याउनु पर्ने त्यस्ता अपराधीलाई देशबाट निकाल्ने अब कानुन बनाउन तयार हुनुपर्छ। हामी राष्ट्रियता छ यो देशमा? के पढ्नुहुन्छ किताबमा? के पढाइ हुन्छ? यत्रो ब्याग बोक्यो, बोर्डिङ गयो, सानो बच्चा हुन्छ बिचरा, 5 वर्ष 6 वर्षको, उठाउन नसक्ने किताब बोकाउँछ। 5 वर्षदेखि 27 वर्षसम्म पढाउँछ बिचरा। विदेशीहरू अमेरिकामा कहाँ छन् ल मलाई देखाउँ त। नेपालमा बराबर पिएचडी पढाए मान्छे देखाउनुहोस् त। अमेरिकाको इतिहासमा एकजना मान्छे मात्र राष्ट्रपतिले पिएचडी गरेर देखाउनुहोस् त। नेपालमा 3 जना प्रधानमन्त्री पिएचडी गरेको भइसके। प्रत्येक पटक अर्थमन्त्री पिएचडी मात्रै हुन्छन्, तर पिएचडी भएका जस्ता पाता चोर्छन् अनि तपाईँको देश बन्छ। शिक्षा किताब पढेर हुँदैन, शिक्षा नैतिकता हुनुपर्छ। आजको नैतिक पढाइ हुन्छ? के पढ्छ त्यो किताब पढेर के बन्छ ल भन्नु त मलाई। घर बाउलाई बाउ भन्न जान्दैन, आमालाई आमा भन्न जान्दैन, दिदीबहिनीको सम्मान गर्न सिकाइँदैन। सिर्फ त्यो इङ्ग्लिसबाट फटफट यसो गर्यो अनि विद्यमान भयो। छोराले कति ल्यायो? 96% ल्यायो, अनि घर ताली पट्काऊ, अनि त्यो 96% जीवनमा कहीँ लागु हुन्छ? झन्डै यो देशमा आज 1 करोड 10 लाख भन्दा बढी विद्यार्थीहरू छन्, तर 1 करोड 10 लाख विद्यार्थी मध्ये करिब करिब 15 लाख विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्छन्। बाँकी रहेका करिब करिब तपाईँको 95 लाख विद्यार्थीहरूले यही घोकन्ते शिक्षा पढ्छन्, जुन शिक्षाले रोजगारी नै दिँदैन। तपाईँ एकछिन भन्नुहोस्, बेरोजगार को छ? सामान्य कुरा तपाईँ सुन्नुहोस् न, यो भाषणको कुरा होइन। बेरोजगार को छ? 8 क्लास फेल भए मान्छे कोही बेरोजगार देख्नु भएको छ? 5 क्लास नपढेका मान्छे कोही बेरोजगार देखिया छ? कि त मजदुरको काम गर्छ, कि त टेक्निसियनको काम गर्छ, कि त अन्य कुनै काम गर्छ। सबभन्दा बढी बेरोजगार डिग्री होल्डर हो यो देशमा। रातभरि पढ्छ, दिनभरि पढ्छ, सर्टिफिकेट ल्याउँछ। यहाँका सिडिओ साहबहरू देख्नु भएको छ, काम केही गर्न आउँदैन, टोप्पी कसो लोकसेवा आयोग पढ्यो, अनि त्यो लोकसेवा आयोगमा केही हुँदैन, अनि त्यही पढेर जागिर खायो, अनि देश चलायो, अनि मुलुकको हालत यस्तै हुन्छ। त्यही भएर यो शिक्षा नीति परिवर्तन गर्न जरुरी छ। यो अभियानको थालनी त्यहाँबाट सुरु गर्छौँ हामी। देश बन्नलाई यहीँको उत्पादनको प्रयोग गर्न सक्नुपर्छ, त्यो किसिमको कानुन बन्नुपर्छ, त्यो किसिमको नीति बन्नुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। त्यसका लागि यो लडाइँ गरिराखेका छौँ। यो लडाइँ हाम्रो नेपाल, हामी नेपालीको लडाइँ, केटाकेटीको गुलेली खेलाएको लडाइँ होइन।
यो लडाइँ सिङ्गो मुलुकको अर्थव्यवस्था, राजनीतिक व्यवस्था परिवर्तनका लागि हो। कति अचम्मको कुरा छ। तपाईँहरू बिचरा चुनाव आयो, ताली पड्कायो, भोट हाल्यो, आहा सांसद जितिहाल्यौँ, अब त हाम्रो सांसद मन्त्री बन्छ भन्यो, प्रधानमन्त्री हामी त यो पार्टीको मान्छे चाहन्छौँ भनेर जित्यो। बिचरा जनताले बहुमत दिँदाखेरि पनि त सुख छैन भन्ने त केपी ओलीबाट थाहा भयो नि। कहिल्यै स्थायी सरकार बनेन यो देशमा। 2047 सालदेखि आजसम्म प्रत्येक पटक, अहिले त 3 वर्ष टिकेको छ, नत्र एक महिनामा प्रधानमन्त्री चेन्ज हुन्थ्यो भने। अनि यो किसिमको व्यवस्थामा बसेर मुलुक परिवर्तन हुन्छ? यो किसिमको व्यवस्थामा बसेर भ्रष्टाचारको अन्त्य हुन्छ? अख्तियार अनुसन्धान आयोगका आयुक्त नै भ्रष्टाचारी छन्। अख्तियारको पूर्व प्रमुख आयुक्त दीप बस्नेत भ्रष्टाचारको केसमा अहिले जेल परेका छन्। अदालतका न्यायाधीश भ्रष्टाचारी छन्, न्यायालयमा खरिद बिक्री हुन्छ। अब अरूको त कुरै नगरौँ, राजनीतिक नियुक्ति हुन्छ। तेरो न्यायाधीश कि मेरो न्यायाधीश? सपना प्रधान मल्ल अहिले श्रीमान हुनुहुन्छ। अनि ज्ञानेन्द्र शाहीले बोलो मानानी ठोकुला भनेर बस्नुभयो होला, तर उहाँ एमालेको पार्टीको झोले कार्यकर्ता नै हो हिजो। अब कार्यकर्ता श्रीमान कसरी बन्यो? प्रष्ट रूपमा के लेखिएको छ भने कुनै पनि न्यायाधीश बन्नका लागि योग्यता र क्षमताका आधारमा स्वतन्त्र नागरिक आउनुपर्छ, तर सांसद भइसकेका मान्छे आज न्यायाधीश कसरी भयो? के गर्ने थाहा छ? कति रमाइलो छ यो देशमा। ल मानौ म पनि एउटा ल पढेँ, तपाईँ एकजना पनि ल पढ्नुभयो, दुईजना ल पढ्यौँ। ल भने वकिल पढ्यौँ, कानुन पढ्यौँ, सट्ट पढेर अब एकजना त्यो मसँगै पढेको साथी गएर के गर्यो मानौ उदाहरणका लागि, अब सरकारी सेवामा छिर्नुपर्छ, जागिर खानुपर्छ, सेवा गर्नुपर्छ भने सरकारी सेवामा गएर शाखा अधिकृत, कानुन शाखाको शाखा अधिकृतमा काम गर्न सुरु गर्यो। अनि म बाहिर बसेर कहिले प्रचण्डको पछि दौडिने, कहिले केपी ओलीको, कहिले शेरबहादुर देउवाको पछाडि झन्डा बोकेर दौडिने। म पनि कानुन विद्यार्थी। 10 वर्ष पछाडि हामी दुईजना साथीको भेट हुन्छ। 10 वर्ष भइसकेपछि वरिष्ठ अधिवक्ता भइहालिन्छ, वरिष्ठ अधिवक्ता। अनि ठ्याक्क आफूले झोला बोकेको, झन्डा बोकेको पार्टीले सरकार चलाउँछ। अनि झोला बोकेकै भरमा, झन्डा बोकेकै भरमा त्यो मान्छेलाई टप्प टिपेर अस्थायी न्यायाधीश बनाउँदै, स्थायी न्यायाधीश बनाउँदै, देशको प्रधान न्यायाधीश बनाएर कानुनलाई खरिद र बिक्री गर्ने दलाल यहीँबाट उत्पादन हुन्छन्। अनि मुलुक बन्छ। अनि यहाँ सञ्जयजी जस्ता मान्छेले न्याय पाउँछन्, अनि गुलाब खातुनले न्याय पाउँछे। त्यही भएर यो देश आज बर्बाद भएको छ। एकजना किसानले यो सडक कसरी बन्यो भनेर थाहा पाउँछ, यो इन्जिनियरले बदमासी गर्छ, पढे लेखेको मान्छेले नै यो देश बिगारे हो। यो इन्जिनियरले खराब चिजलाई सही भनेर साइन गरे होइन, अनि देश बन्दैन। एकजना डाक्टरले निजी अस्पतालमा उपचार गराउनका लागि सरकारी अस्पतालको गुणस्तरलाई खस्काउँछ, अनि देश बन्दैन। एउटा टिचरले, एउटा शिक्षकले राजनीतिक गर्छ, पार्टी खोल्छ, दल खोल्छ, फलानो के युनियन फलानो युनियनको अध्यक्ष उपाध्यक्ष बन्छ, सरकारी विद्यालय ठप्प पारेर नागरिकलाई प्राइभेटमा जान बाध्य पार्छ, अनि मुलुक बन्दैन। यो मुलुक बिगारेको हो भने कसैले यिनै सुण्ड मुण्ड दलालले बिगारे हुन्। तपाईँलाई तितो लाग्न सक्छ, वास्तविकता यही हो। त्यसका लागि यो मुलुक बिग्रियो। आज गाउँको किसानले मुलुक बिगारेको छ, 8 क्लास फेल भएको एउटा डक्कर्मीले मुलुक बिगारेको छ। अनि तै र मै पढे लेखेको हुँ भन्दै सिकिलो मुकिलो कोड लाउँदै हिँड्ने र घरका अगाडि भाषण छाड्दै हिँड्ने पढे लेखेका दलालले यो देश बिगारे होइन, तिनै दलालले यो देश बिगारे हो। यिनका विरुद्धमा अब हामी आन्दोलन गर्न आवश्यक छ। न्यायाधीश पार्टीको कार्यकर्ता हुने रे, अनि कहाँबाट न्याय पाइन्छ? यस्तो व्यवस्थाले गर्दा आज यो मुलुक पुरै भ्रष्टाचारमा ठप्प भएको छ। अगाडि हेर्नुहोस् त, पोखरी बनाउनु भएछ। आज बिहान म गएर आएँ, अघि हाम्रो कोषाध्यक्षज्यूले पनि भनिहाल्नु भयो। म एकैछिन, यो नगरपालिकाको किताब हो है, यहाँको नगरपालिकाको। यहाँ अगाडिको पाना पल्टाउने हो भने वा डेन्जर फोटो देखिन्छ। के छ? नगर प्रमुखको भनाइ, विदुर कुमार कार्कीजी हुनुहुन्छ। ठिकै छ तपाईँलाई। पोखरी बनाउनु भएछ। बिहान म गएँ, यसो हेरेँ, पानी त कहीँबाट आउँदैन, गिट्टी ढुङ्गा बालुवा त निकासी भइसकेछ त्यहाँबाट। अनि पोखरीमा इन्जिनियरले के भन्यो भन्ने सुन्नमा आयो भने तलबाट पानी आउँदैन, ट्रकमा पानी ल्याएर जम्मा गरेर माछा पाल्ने अरे। त्यो इन्जिनियर कहाँ छ खोजेर ल्याउनुहोस् त, विश्वको सबभन्दा उत्कृष्ट इन्जिनियर भनेर त्यसलाई पुरस्कार दिनु पर्यो। अब कमेडी गर्नेको पनि एउटा तरिका हुन्छ। ट्रकमा पानी ल्याएर हालेर पोखरी बनाउन सकिन्छ?
बजेटलाई कसरी झ्याम्म पार्ने भनेर आइडिया बनाउँछन्। कति सजिलो भयो, सरकारी जग्गा ढुङ्गा गिट्टी बालुवा आयो, त्यहाँबाट पनि कमाऊ। अझ त्यसैमा ढुङ्गा गिट्टी बालुवा निकाल्नका लागि खाल्डो खन्नै पर्ने थियो, खाल्डो खनियो। त्यो खाल्डो किन फ्रीमा खन्ने, पोखरी बनाउने भनेर योजना पारेर बजेट पारिदियो, अनि त्यहाँबाट पैसा खायो। अनि जनताले पोखरी बनाऊ भन्दाखेरि बाहिरबाट ट्रक ल्याएर प्लास्टिक बिछ्याएर पानी हाल्छु भन्ने यस्ता मान्छे पनि हुन्छन्। त्यो इन्जिनियर कहाँ छ, त्यसलाई अख्तियारमा मुद्दा हामी हाल्छौँ, त्यसको जागिर खाने हामी गर्छौँ। त्यस्तो गर्न पाइन्छ? त्यही पढ्या हो। कहाँनिरको कुन इन्जिनियरिङले भन्यो यत्रो? अझ पोखरी कहाँ रहेछ भने तपाईँहरू सबै बर्दिवास माथि, यहाँभन्दा कति किलोमिटर तल खोलामा पोखरी, जहाँ पानी नै आउँदैन। यस्तो किसिमले तपाईँको बजेटलाई झ्याम पार्न पाइन्छ?